सो भिजा आयो।
आयो।
अनि जिपिए के थियो तिम्रो?
मेरो 3.64।
आइएल्स?
7.5।
अनि युनिभर्सिटीलाई पे गर्नुपर्ने पैसा?
फुल ट्युसन, एक रुपियाँ नि नलाग्ने।
जिरो, एक रुपियाँ तिर्नु परेन?
जिरो।
भनेपछि पक्कै पनि स्याट दिएको थियो होला।
स्याट त दिएकै थिएन नि मैले।
स्याट बिना पनि फुल ट्युसन आयो?
अँ।
मलाई कङ्ग्रेचुलेसन्स, त्यसो भए धेरै धेरै बधाई छ मन्जिल, होइन? सो एउटा डेमो हामीले देखिहाल्यौँ, प्रोफाइल यस्तो हुँदा पनि फुल ट्युसन आउँदो रहेछ। अर्थात् हामीले फुल ट्युसनको लागि सधैँ एसएटी दिनुपर्छ भन्ने जरुरी छैन। There are various university जसले चाहिँ एसएटी बिना पनि फुल ट्युसन स्कलरसिप दिन्छ। तर मात्र के हो भने यो युनिभर्सिटीको समय चाहिँ निर्धारित हुन्छ, हामीले पछि गएर मोमेन्टमा ग्र्याब गर्न सकिँदैन। त्यस कारणले गर्दा एसएटी नदिने प्लानिङ छ, जिपीहरू राम्रो छ, आइएल्समा स्कोर राम्रो ल्याउनु भएको छ भने फुल ट्युसनको लागि हामी मजाले अगाडि बढ्न सक्छौँ। अहिले नेपालमा सुनिरहेको युनिभर्सिटी भनेको टेक्सस स्टेट युनिभर्सिटी छ, तर टेक्सस स्टेट युनिभर्सिटी बाहेकको अरू युनिभर्सिटीमा पनि फुल ट्युसन स्कलरसिप छ। मन्जिलले एप्लाई गरेको युनिभर्सिटी भनेको साउदर्न इलिनोइ युनिभर्सिटी एडवर्ड्सभिल थियो, यसमा पनि विद्यार्थीको फुल ट्युसन आयो। सो अर्थात् हामीले कन्क्लुजनमा के बुझ्न सकिन्छ भन्दाखेरि सधैँ एसएटी नै दिनुपर्छ भन्ने जरुरी छैन। एसएटी दिने बित्तिकै अलिकति यस मल्टिपल युनिभर्सिटीमा ढोका खुल्छ, तर जिपिए राम्रो छ, आइएल्समा राम्रो छ, एससीहरू लेख्ने तपाईँले सोच्नु भएको छ भने अलिकति अर्ली एप्लाई गर्नुभयो भने फुल ट्युसन स्कलरसिप आउने सम्भावना हुन्छ। फुल ट्युसन मात्र नभएर फुल राइड, अर्थात् तपाईँको बस्ने खर्च, खाने खर्च, प्लेनको टिकट पनि युनिभर्सिटीले पे गर्ने गरेर स्कलरसिपहरू हुन्छन् र यी स्कलरसिपको लागि एसएटी नै जरुरी छैन। त्यस कारणले गर्दा यो कुरा चाहिँ नोट गर्नु होला यो भिडियोबाट। ल, अब एउटा भिजा आइसके पछाडिको विद्यार्थीको जर्नी पनि हामीले तपाईँलाई सेयर गर्छौँ, जस कारणले गर्दाखेरि if you are planning as well, planning गर्ने क्रममा चाहिँ कहिले मैले आइएल्स दिनुपर्ने हुन्छ, कहिले मैले स्याट दिने भयो कहिले दिनुपर्ने हुन्छ, अथवा फाइनेन्सियलहरू कसरी गर्नुपर्ने हुन्छ, उहाँको मुखबाट सुनौँ। So welcome Manjil, welcome to this section. हामीले यहाँ चाहिँ एउटा विद्यार्थीको मार्फतबाट चाहिँ भ्युवर्सहरूलाई के बुझाउँछौँ भने जर्नी कस्तो थियो है। जर्नी को क्रममा चाहिँ फर्स्ट सबभन्दा अगाडि त के हुन्छ भन्दाखेरि consultancy selection, right?
अँ।
Journey start गर्नुको लागि एउटा कन्सल्टेन्सी त रोज्नु पऱ्यो। सो तिमी केआइसी म्याच चाहिँ कसरी आइपुग्यो?
मेरो दाई सुरेश सर यहाँ हुनुहुन्छ, सुरेश लामिछाने। अनि मैले चाहिँ दाईकै थ्रुबाट लाइक 12 पास गरेपछि मैले थाहा पाएँ केआइसी, अनि म दाईकै थ्रुबाट आएँ।
सो सुरेश भनेपछि तिम्रो आफ्नो दाई?
आफ्नै दाई।
दाई भनिसके पछाडि नाताले चाहिँ त्यहाँसम्म लिएर आयो, तर नाता भइसके पछाडि पनि त त्यो दिन सक्ने सर्भिस चाहियो नि त, because तिमी बुझ्न त आयो, तर यहाँ आइसके पछाडि काउन्सिलिङ, ओभरअल इन्टरभ्यू प्रिपरेसनदेखि each and everything, how did you like it, how did you find it?
अब मैले आइल्स पनि यहीँबाट पढेको हो। अब यहाँको चाहिँ मक टेस्टहरू दिँदाखेरि यो इङ्ग्लिसको इङ्ग्लिस स्पिकिङ टेस्ट प्रिपेरेसन क्लासहरू, स्पिकिङ क्लासहरू थियो त्यतिखेर। त्यसले गर्दा चाहिँ एउटा बिस्तारै कन्फिडेन्स बिल्डअप हुँदै गयो। अब लाइक नेपालमा अझै पनि अब भन्ने हो भने स्कुलमा त्यो इङ्ग्लिस स्पिकिङ प्र्याक्टिसहरू त्यस्तो छैन। यहीँ आएपछि चाहिँ बिस्तारै इङ्ग्लिस फ्लुएन्ट हुँदै गयो। अनि मैले आइल्स दिएँ, अनि आइल्समा समथिङ 7.5 आयो मेरो। अनि त्यसपछिको प्रोसेस भनेर चाहिँ मेरो फर्स्टमा मैले यहाँनिर अप्लाई गर्दा मेरो प्रोफाइल बनाइदिनु भयो उहाँहरूले। अनि प्रोफाइल बनाएपछि चाहिँ कलेज छान्नेदेखि लिएर सबै स्टेप्सहरू चाहिँ मलाई कन्सल्टेन्सीबाट नै हेल्प भएको, कन्सल्टेन्सीले नै गरिदिनु भएको।
सो भनेको यो भनेको ब्याक एन्ड फोर्थ रहेछ, राइट? सो हामीले प्रोफाइल बनाउँछौँ पहिला, प्रोफाइल भइसके पछाडि कस्तो युनिभर्सिटी रोज्नुपर्ने हुँदो रहेछ, तिमीले आफ्नो युनिभर्सिटीको लिस्ट लिएर आउने, हामीले अप्सन्सहरू दिने, दुईजना मिलेर चाहिँ सो युनिभर्सिटीको सेलेक्सनतिर हामी अगाडि बढ्यौँ।
हजुर।
Okay, continue.
अब मलाई चाहिँ लाइक अब ओहायोको युनिभर्सिटी, आर्कन्सासको युनिभर्सिटीमा इन्ट्रेस्ट थियो। अब लाइक नेपाली कम्युनिटी भएरै टेक्ससकै युनिभर्सिटी, लाइक टेक्सस स्टेटमा पनि अब हामीलाई थाहा छ नि त स्कलरसिप दिन्छ भनेर त्यहाँ मन थियो। बट अब मलाई चाहिँ हजुरले नै भन्नुभयो कि अब होइन एसआइयुमा गर, तिम्रो एसआइयुमा तिम्रो प्रोफाइलले गर्दा यस्तो स्कलरसिप चाहिँ एभाइलेबल छ है भनेपछि त अफकोर्स एसआइयुमै गर्ने नि। लाइक फुल ट्युसन पाउँछ भन्ने थाहा हुँदा हुँदै चाहिँ एसआइयुमै नगर्दा त अब त्यो मान्छे त मूर्ख नै भयो नि त। सो अनि मैले चाहिँ हजुरकै थ्रुबाट यसरी थाहा पाएर अनि बल्ल एसआइयुमा अप्लाई गरेँ।
भनेपछि यहाँबाट सजेसन के आयो भने try to avoid common university, because सबैलाई थाहा भएको युनिभर्सिटीमा त म्यासिभ I-20 release हुन्छ, सबैजना त्यही I-20 बोकेर जान्छन्। भनिसके पछाडि पहिलो कुरा भनेको के रहेछ, युनिभर्सिटी सेलेक्सन गर्ने क्रममा अलिकति युनिक खोज्नु पर्यो।
युनिक अलिकति।
ओके, सो त्यस पछाडि चाहिँ you got your I-20, अनि I-20 आइसके पछाडिको इन्टरभ्यूमा जानुभन्दा अगाडि जुन प्रिपरेसन हुन्छ त्यो चाहिँ कस्तो लाग्यो केआइसीको?
सो त्यो चाहिँ एकदमै टप नच नै छ। लाइक मान्छेहरूले चाहिँ के गर्छन् भने आफ्नो एन्सर च्याट जिपिटीमा हान्ने, लाइक च्याट जिपिटीमा हे मेरो F1 visa आउनु, अब च्याट जिपिटी अब एआई हो, जे भने त्यही मानिदिन्छ। मेरो F1 visa आउनु लाग्छ, मलाई यो क्वेसनको एन्सर लेख भनिदिन्छ। अनि त्यो क्वेसनको एन्सर ल्याएर यहाँ काउन्सिलरलाई देखाउने, अनि त्यही एन्सर मेमोराइज गरेर उता गर्ने गरिदिरहेको हुन्छ। तर मैले चाहिँ फर्स्टमा यहाँनिर क्वेसनहरू दिनुभयो, यो यो क्वेसन बुझ, यो यो क्वेसन डिटेलमा जाऊ, यो यो क्वेसन सिम्पलै राख, धेरै त्यो भास्ट इङ्ग्लिस एकदमै त्यो भोक्याब हुनु पर्दैन भन्नुभयो। अनि त्यहाँबाट मैले समथिङ 3 हप्ता जति चाहिँ यहाँको क्लासहरू गएँ भिजाको लागि। अनि त्यहीँको थ्रुबाट धेरै हेल्प हुँदो रहेछ कि लाइक त्यो स्पिकिङमा पनि एउटा एन्सरमा के नमिल्या छ, के मिल्या छैन, त्यो चाहिँ एकदमै धेरै हेल्प भयो मलाई चाहिँ।
Thank you. So भनेपछि दोस्रो कुरा भनेको च्याट जिपिटीबाट आन्सर खोज्नु त पाइयो, तर त्यो खोजेर चाहिँ मेमोराइज चाहिँ गर्नु भएन है।
पाइयो।
मेमोराइज गर्दाखेरि के हुन्छ भन्दाखेरि भिजा अफिसरको अगाडि गइसकेपछि त्यो why USA सोधेछ, एउटा बुक खोलेर बुक पढ्यो जस्तो सुन्यो होइन। एम्बेसीको इन्भाइरोमेन्ट भनेको त्यो होइन नि त। एम्बेसीमा त भिजा अफिसरले विद्यार्थी जेन्युन हो कि होइन भनेर कन्भर्सेसन गर्नु खोज्यो भने त। अघि तिमीले मलाई भनेको थियो नि, जुन कुरा एकदम मन परेको थियो, जस्तो आइएल्सको स्पिकिङमा दिए जस्तै गरेर हामीले प्लानिङ गर्नुपर्ने हुन्छ, डराउनु भएन, अनि भिजा अफिसरसँग गएर कन्भर्सेसन गर्नुपर्ने हुन्छ। सो तिम्रो सजेसन भनेको दोस्रो कुरा मेमोराइजेसन गर्नु भएन है। सो अब अर्को मोमेन्ट के पनि छ भन्दाखेरि चाहिँ यहाँबाट प्रिपेयर त सबै गराइयो होइन, इक्जामको लागि तिमीले पढ्छौ, तर त्यहाँ जाने बित्तिकै मोमेन्ट त एकदम पास्ट डिफरेन्स हुन्छ नि त है। नर्भ्र्याकिङ हुन्छ, कसैको भिजा आइरहेको छ, कसैको आइरहेको छैन, अनि आफूलाई पनि ला नआउने हो कि भन्ने हुन्छ नि त। अनि त्यो डरलाई चाहिँ तिमीले काम गर्न के गर्यौ र तिमीले एउटा हाम्रो भ्युवर्सलाई सजेसन दिनु पऱ्यो भने के सजेसन दिन्थ्यौ?
सो यस्तो हो, मान्छेहरूले चाहिँ अब आफ्नो भिजा आउँछ, ल मलाई कहीँ जानु छ भने चाहिँ मैले चाहिँ दुईवटा स्टेप गर्नुपर्छ कि एउटा म घरबाट निस्केर मैले कदम चाल्नु पर्यो, अर्को चाहिँ मान्छेलाई सोध्नु पर्यो कि। अब कोहीले चाहिँ सबै हेल्प चाहिँ मान्छेलाई लाइक कन्सल्टेन्सी आएर सरहरूलाई सोध्ने, एन्सरहरू लेख्न लाउने गर्छन्, बट आफूले इफोर्ट दिँदैनन्, त्यो गर्दा नि भएन। कोहीले चाहिँ जान्ने सुन्ने भएर आफै गरेर हुन्छन्, बट कन्सल्टेन्सीको लिड लिँदैनन् कि। अब मलाई कहीँ जानु छ भने मैले त्यो ठाउँको बारेमा सोध्नु पर्यो, आफूसँग कम्पास म्यापको हेल्प लिनु पर्यो। त्यो बिना नै म अन्धाधुन लाइक नर्थ जानुपर्ने मान्छे साउथमा हिँड्यो भने त अब त्यो काम भएन नि त। सो म फर्स्टमा चाहिँ एम्बेसी छिर्दा चाहिँ एउटा लाइक त्यहाँनिर एउटा केटी हुनुहुन्थ्यो, हातमा चाहिँ ग्रिन स्लिप छ, मान्छे चाहिँ रोइरहेछ। अनि त्यो फर्स्ट इम्प्रेसन चाहिँ अब मेरो त्यस्तो राम्रो थिएन, कस्तो चाहिँ हुँदो रहेछ होइन, मान्छे ग्रिन स्लिप लिएको मान्छे रोएर आइरहेछ भनेपछि। अब त्यहाँनिर बिस्तारै लाइन बस्दै गयौँ हामी, अनि भित्र छिर्यौँ। अनि त्यहाँ चाहिँ एकदमै भिड थियो कि, कोही बिजनेस भिजामा जाँदै थिए, त्यो कोही ट्राभलिङमा जाँदै थिए, कोही त्यो B1 हो कि समथिङ के भन्दो रहेछ ट्रेनिङमा जाँदै थिए।
B1 B2
F1वालाहरूलाई चाहिँ अब कोही चाहिँ एकदमै डेस्परेसन, त्यो एकदमै आत्तिएको जस्तो देखिरहनु भएको थियो, कोही चाहिँ मुखबाटै देखिन्छ नि त्यो मुख रातो एकदमै त्यो नर्भस एकदम त्यो, कोही चाहिँ एकदम फ्रेङ्क एकदम चिलमा थिए। अनि अब मैले चाहिँ त्यहाँनिर गएँ, अनि त्यहाँ पानी एक घुट जति खाएँ, लाइक मेरो मुख नसुकोस् भनेर। अनि मलाई यहाँ म्यामले भन्नुभएको थियो कि यस्तो भयो भने लामो लामो सास लिने, try to calm yourself down. अनि त्यहाँनिर त्यो इन्टरभ्यूले कस्तो क्वेसन सुन्दा कस्तो क्वेसन सोध्छ, कस्तो एन्सर सुन्दा के रेस्पोन्स दिन्छ, ट्राई टु रिड it. त्यही अनुसार अब उसलाई के एन्सर भन्नुहुन्न त हामीले नि त थाहा पायौँ नि त।
Of course.
अनि सो मेरो पालि आउँदा चाहिँ त्यो 3 नम्बरको प्यानलकोले चाहिँ कसैलाई पनि दिएको थिएन कि त्यो इन्टरभ्यूले चाहिँ। अनि सुरुमा म गएँ, अनि उसले फर्स्ट क्वेसन चाहिँ मलाई सो मन्जिल, मेरो यस्तो डकुमेन्ट हेरेर मन्जिल तिमीले हाई स्कुलमा अकाउन्टिङ लिएको थियो भनेर सोध्यो। अनि मैले यस भनिदिएँ। अनि त्यसपछि उसले सोध्यो अनि तिमीलाई अकाउन्टिङ आउँछ त भनेर सोध्यो। अनि मैले अभियसली भनिदिएँ, यसरी हात नै यस्तै अभियसली भनिदिएँ। अनि उसले सो तिमीलाई के थाहा छ त अकाउन्टिङको बारेमा, what do you know about this subject भन्यो। अनि मैले चाहिँ यसमा क्यास फ्लोहरू हुन्छ, अब त्यो भास्ट सब्जेक्टको टर्मिनोलोजीमा नगइकन मैले चाहिँ उसैलाई नै दोहोरो भनिदिएँ कि let's suppose तपाईँको चाहिँ घर छ अरे, अब you have to colour your house, you have to pay electric expense, अब त्यो वाटरको बिल, अनि your house may generate some income for you, त्यो सबै मिलाएर चाहिँ एक वर्षको प्रफिट आउँछ, यो चाहिँ अकाउन्टिङले हेल्प गर्छ भनिदिएँ मैले। अनि मैले उसलाई चाहिँ प्लस पोइन्ट, मलाई एउटा कन्सल्टेन्सीले के भन्नुभएको थियो भन्दाखेरि कन्सल्टेन्सीबाट भन्नुभएको थियो कि त्यो सब्जेक्ट र युएसएको चाहिँ एउटा हामीले चाहिँ डट्स कनेक्ट गर्नुपर्छ कि लाइक त्यो सब्जेक्ट त नेपालमा पनि छ, तर युएस नै किन, अनि त्यो सब्जेक्ट नै किन कि म युएस एउटा युएस किन, अनि युएसमै त्यो सब्जेक्ट चाहिँ किन कि अरू सब्जेक्ट अरू पनि त छ नि त। अनि मैले चाहिँ भनेँ कि like US already develop nation हो, प्र्याक्टिकल स्किल्स टन्नै छ, यो सब्जेक्ट मैले नेपालमा अनि ल्याएर चाहिँ नेपालमा चाहिँ आजकल बिजनेसहरू फेल हुन्छ किनभने उनीहरूसँग फन्ड हुन्छ बट फाइनेन्सियल प्लानिङ हुँदैन। That's why I C मेरो पोटेन्सियल चाहिँ मैले यो कोर्समा देखेँ भनेर मैले भनिदिएँ कि डाइरेक्टली।
Wow.
अनि त्यसपछि चाहिँ उसले सुरुमा मेरो डकुमेन्ट समात्यो, अनि मलाई त थाहा थिएन अब यसरी डकुमेन्ट समातेको छ। अब मैले चाहिँ अब त्यो 3 नम्बरले अरू कसैलाई दिएको थिएन, म चाहिँ के कम होइन, अब मैले चाहिँ अब ल भयो अब सकियो भनेर मैले सोचेको थिएँ, तर यस्तै ग्रिन स्लिप समात्यो अनि congratulation your visa has been approve, best of luck भन्यो।
Wow.
अनि त्यसपछि चाहिँ मैले बल्ल थाहा पाएँ कि त्यो केटी किन रुँदो रहेछ भनेर।
ग्रिन स्लिप समाउँदा समाउँदै आँसु किन झरेछ?
ग्रिन स्लिप समाउँदा समाउँदै आँसु के आँसु चाहिँ झरेन, बट किन त्यो फिलिङ चाहिँ कस्तो हुँदो रहेछ मैले चाहिँ त्यो थाहा पाएँ।
वा, ल congratulations again.
Okay, thank you sir.
so अब यसबाट हामीले लिनुपर्ने केही स्किल्स अथवा केही हाम्रो पोइन्ट्सहरू के छ भन्दाखेरि चाहिँ पहिलो कुरा भनेको आन्सर मेमोराइज हुनु भएन, मेमोराइज हुँदाखेरि गाह्रो हुँदो रहेछ। दोस्रो भनेको रिसर्च गरेर जानुपर्ने हुन्छ। तेस्रो भनेको चाहिँ विद्यार्थी जेन्युन देख्नको लागि भिजा अफिसरसँग कन्भर्सेसन गर्ने पारामा कन्भर्सेसन गर्नुपर्ने हुँदो रहेछ। र चौथो र आखिरी पोइन्ट भनेको चाहिँ मन्जिलले एउटा नोट गरेको कुरा के छ भन्दाखेरि चाहिँ हामीले जुन जुन कुरा भनिरहेको हुन्छौँ, if anyone is asking why this course, why this कोर्सकोमा चाहिँ लेट्स चाहिँ उस अकाउन्टिङको लागि गएको थियो, अकाउन्टिङ त नेपालमा पनि छ नि त। सो युएसए पढ्न किन जाने त? सो एउटा कोर्सको नलेज चाहियो र अर्को भनेको चाहिँ अकाउन्टिङै पढ्न युएसको लागि किन भन्ने चाहिँ नलेज चाहिन्छ, जस कारणले गर्दाखेरि भिजा अफिसर कन्भिन्स होस्, उसलाई चाहिँ हो अकाउन्टिङ डिग्री पनि चाहिरहेको छ र साथसाथै अकाउन्टिङ डिग्री युएसबाटै चाहिरहेको छ भन्ने कुराहरूको हामीले मिलाएर भन्न सक्यौँ भने बल्ल why this कोर्सको आन्सर कम्प्लिट हुन्छ। र यस्तै गरी हामीले केआइसीमा पनि इन्टरभ्यू क्लासेसहरू राख्छौँ, हामीले थ्योरी सेसन्स, ओरल सेसन्सहरू राखिन्छ। तपाईँको इन्टरभ्यू क्लास मात्र नभएर हामीले युनिभर्सिटी सेलेक्सन प्रोफाइल अनुसार युनिभर्सिटी सेलेक्सन पनि गर्छौँ, किनभने कतिपय केसमा हामीले बेसिक युनिभर्सिटीहरूमा जाँदाखेरि जिपिए राम्रो हुँदा पनि भिजा रिजेक्ट भएको हामी कुराहरू देख्न सकिन्छ। अनि यस्तै जस्तो फर इक्जाम्पल यस्तै फेसिलिटिजहरू लिन मन छ र साथसाथै एसएटिज बिना पनि स्कलरसिपहरू कस्तो हुँदो रहेछ, निड बेस्ड स्कलरसिपहरू कस्ता हुँदो रहेछन् र एसे लेखेर स्कलरसिपहरू कसरी पाइन्छ आदि इत्यादि कुराहरूमा तपाईँ बुझ्न चाहनुहुन्छ भने please visit us. We are located KIC Lalupate Marg. Actually please कदम चाल्नुहोस्, उसले भने जस्तै घरबाट निस्किने कदम चाल्नुहोस्। We are here to help you. Thank you.
KIC KIC Canada Australia हुन्छ बेलायत नि। KIC KI.